हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि तिज स्पेसल दरको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र एकदमै कम समयमा पनि बन्छ। छिट्टो मिठो र एकदमै कम समयमा बनाउन मिल्ने मैले तिजको दरको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ र हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भने म सुरु गर्न जाँदैछु तिजको दरको रेसिपी। त्यसको लागि मैले लिएकी छु 700 ग्राम मटन र मैले अरू मसलाहरू नुन, बेसार, जिरा, धनियाँ, खुर्सानी, काश्मीरी रेड चिल्ली पाउडर लिएकी छु। यो मैले लिएकी छु लसुन, अदुवा र खुर्सानीको पेस्ट। प्याजलाई पनि मसिनो गरेर काटेर लिएँ। यो गरम मसला, यो चाहिँ सुक्खा मसलाहरू हो, सुक्खा गरम मसला। र मैले लिएकी छु तोरीको तेल। मैले बनाउन जाँदैछु पक्कु। त्यसको लागि मैले एउटा ठुलो भाँडोमा मेरिनेट गर्नको लागि मटनलाई राखेँ र मैले यसमा राख्छु स्वाद अनुसार नुन, बेसार, यो चाहिँ घरको बेसार हो त्यही भएर अलिकति रातो छ। यो चाहिँ जिरा र धनियाँको धुलो, यो चाहिँ chilli flakes, Kashmiri red chilli powder, यो चाहिँ मिट मसला यानि कि गरम मसलाको धुलो। यो चाहिँ मैले लिएकी छु प्याज, लसुन, अदुवा र हरियो खुर्सानी। हजुरहरूले एकदमै धेरै दिन राखेर खानु छ भने चाहिँ लसुन, अदुवा, प्याजको प्रयोग नगर्नुहोला। अनि मैले राखेकी छु तोरीको तेल। अब यसलाई चाहिँ मैले मजाले मोल्छु हातले। हामीले चाहिँ एकदमै छिटो खानु छ, फ्रिज पनि छ भने चाहिँ यसरी प्याज, लसुन, अदुवालाई राख्न सकिन्छ। होइन भने फ्रिजहरू छैन र अलि धेरै दिनसम्म राख्नु छ भने चाहिँ हजुरहरूले लसुन, अदुवा र प्याजको प्रयोग नगर्नुहोला है त। मैले चाहिँ राम्रोसँग मिक्स गरेँ। यसलाई चाहिँ मैले 4-5 घन्टा यत्तिकै राख्छु र 4-5 घन्टा भइसकेको छ। अब भने यसलाई मैले पकाउनको लागि एउटा ठुलो बाक्लो भाँडोलाई बसालेँ र त्यसमा मैले राखेकी छु तोरीको तेल। तोरीको तेल तातिसकेको छ र यसमा मैले राख्छु यो सिङ्गो मसला। सिङ्गो मसलामा राख्छु तेजपत्ता अनि ल्वाङ सुकमेल र दालचिनीलाई। अब मैले भने यसमा मेरिनेट गरेको सबै मासुलाई, मटनलाई राख्छु। यसलाई चाहिँ हामीले मिडियम टु लो हिटमा नै बनाउनु पर्छ, बिस्तारै छोप्दै पकाउँदै गर्नुपर्छ। एकदमै सजिलो छ हामीलाई यो पक्कु बनाउन चाहिँ, एकदमै सजिलो रेसिपी पनि हो। अब भने यसलाई मैले एकपल्ट छोपेर 10-15 मिनटको लागि छोडिदिन्छु। 10 मिनट 15 मिनट जति भइसकेको छ। अब यसलाई मैले राम्रोसँग मजाले चलाएँ। चलाइसकेपछि यसलाई मैले छोपेर पाक्नको लागि छोड्छु र मैले अरू तयारी गर्छु। त्यसको लागि लिएकी छु एउटा कुकर। मैले चाहिँ यो 10-12 घन्टा जति भिजाएर राखेको हरियो मटर हो र मटरलाई पनि मैले कुकरमा राखेँ। यो चाहिँ मैले पनिर बनाउनको लागि हो र मैले यसमा अचार बनाउनको लागि 3वटा आलुलाई पनि राखेँ र यसमा मैले राख्छु आवश्यकता अनुसार पानी। यसमा मैले थोरै नुन र थोरै तेललाई राख्छु। तेल राख्यो भने चाहिँ हामीले यसरी कुकरमा सिटी लाउँदा उम्लिँदैन। र अब मैले यो कुकरलाई ग्यास बालेर सिटी जान्जरीको लागि बसाल्छु। हाम्रो यो कुकरमा 3 सिटी गइसकेको छ र मैले ग्यासको हिटलाई अफ गरेँ। अब भने यता हाम्रो पक्कु पनि लगभग एकदमै रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै खाउँ खाउँ लाग्ने हाम्रो पक्कु रेडी भइसक्यो। अब पक्कु रेडी भइसकेपछि यता मैले कुकरको सिटी पनि हेर्छु र कुकरमा भएको सबै हावाहरू गइसकेको छ। हाम्रो यो सिटी लाउनको लागि राखेको मटर र आलु पनि एकदमै राम्रोसँग पाकिसक्यो। अब मैले एउटा ठुलो भाँडामा खन्याउँछु।
खनाइसकेपछि अब चाहिँ मैले चम्चाले यसरी मटरलाई निकालेर यत्तिकै पाकुन्जेलसम्म हाम्रो यो मटरलाई पकाउनु पर्छ। योभन्दा धेरै पकाउनु पर्दैन। अब चाहिँ मैले यो आलुलाई अचार बनाउनको लागि अर्को भाँडोमा निकाल्छु र हामीले थोरै आलु चाहिँ अचार र थोरै चाहिँ हामीले यो पनिरको ग्रेभीमा पनि प्रयोग गर्छौँ। र मैले एउटा कराही बसालेर कराहीमा राखेकी छु 2 ठुलो चम्चा तेल। म चाहिँ अब पनिर पकाउँदैछु। त्यसमा तेल तातिसकेपछि मैले थोरै जिरालाई फुराएँ र मसिनो गरेर काटेको प्याजलाई पनि राखेँ र प्याजलाई मैले गोल्डन ब्राउन हुन्जेलसम्म यसरी चलाउँदै पकाउँदै गर्छु। अब प्याज यत्तिकै पाकिसकेपछि यहाँ मैले लसुन अदुवा र हरियो खुर्सानीलाई पिसेर लिएकी थिएँ र यसमा मैले राखेर फेरि एकछिन पकाउँछु। यत्तिकै पाकिसकेपछि अब मैले यसमा मसिनो गरेर मिक्सरमा पिसेको टमाटरको प्युरीलाई पनि राख्छु र टमाटरको प्युरीलाई पनि यसरी मजाले चलाउँदै पकाउँदै गर्छु। यो चाहिँ हाम्रो एकदम राम्रोसँग पाक्नुपर्छ र मिक्सरको जारलाई थोरै पखालेर पनि राखेँ। यसमा मैले राख्दैछु बेसार, स्वादअनुसार नुन, यो चाहिँ जिरा धनियाँको धुलो, चिल्ली फ्लेक्स र मैले यसमा राखेकी छु टन्नै काश्मीरी रेड चिल्ली पाउडर। यसले चाहिँ हाम्रो करीको कलरलाई पनि एकदमै यम्मी यम्मी देखाउँछ, एकदमै राम्रो देखाउँछ। यसरी हाम्रो मसला चाहिँ पकाउँदाखेरि राम्रोसँग पाक्नुपर्छ अनि मात्रै हाम्रो करी एकदमै मिठो हुन्छ। माथिबाट थोरै गरम मसलालाई पनि राखेकी छु। अब भने थोरै कसुरी मेथीलाई पनि राखेँ। यसले हाम्रो पनिरको टेस्टलाई एकदमै यम्मी, एकदमै मिठो बनाउँछ। अब चाहिँ अघि कुकरमा सिटी लगाएर राखेको हरियो मटरलाई पनि राखेँ। यो चाहिँ सुक्खा खालको हरियो मटर हो। यसलाई चाहिँ भिजाएर कुकरमा सिटी लगाएर यसमा राखेको। यसलाई चाहिँ हामीले एकदम प्याचत्त पाक्ने गरेर पकाउनु हुँदैन, यत्तिकै पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ। र मैले यो एउटा आलुलाई म्यास गरेर राखेकी छु। यसले चाहिँ हाम्रो पनिरको ग्रेभी एकदमै एकदमै बाक्लो र एकदमै मिठो पनि हुन्छ। यसरी उम्लिसकेको छ, हेर्नुहोस् त हाम्रो पनिरको ग्रेभी। अब चाहिँ यसमा मैले राख्छु सानो सानो साइजमा काटेको पनिर। हजुरहरूले पनिरलाई फ्राई गरेर पनि राख्न सक्नुहुन्छ, यत्तिकै पनि राख्न सक्नुहुन्छ, अथवा पनिरलाई चाहिँ तातो पानीमा एकछिन राखेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै राखेकी छु। जुनसुकै तरिकाले राख्दा पनि हाम्रो पनिरको तरकारी एकदमै मिठो हुन्छ। अब हाम्रो पनिर पनि एकदमै रेडी भइसकेको छ। अब चाहिँ मैले हरियो धनियाँले गार्निसिङ पनि गर्छु। अब चाहिँ हाम्रो पनिरको फाइनल लुक यस्तो बनेको छ है त। पनिर पनि एकदमै रेडी भयो। अब चाहिँ पनिर रेडी भइसकेपछि मैले चाहिँ जिरा राइस बनाउँछु। त्यसको लागि एउटा कुकर बसालेँ। यो हाम्रो घरमै बनाएको घिउ हो, अलिकति पिँधेको भएर कालो कालो पनि छ, अरू फोहोरहरू होइन है साथीहरू। अब मैले थोरै जिरा, ल्वाङ सुकमेल र तेजपत्तालाई पनि राखेँ। राखिसकेपछि अघि नै मैले 1-1.5 घन्टा अगाडि नै चामललाई धोएर भिजाएर राखेकी छु र मैले चामललाई पनि राखेँ। चामललाई मैले यसरी चलाएर 2-3 मिनटसम्म यसरी भुट्छु, पकाउँछु। यसमा चाहिँ चामल राख्दा मैले पानीहरू राखेकी छैन। चामललाई पकाइसकेपछि मैले यसमा राखेकी छु आवश्यकता अनुसार पानी। हजुरहरूलाई चाहिँ मैले यसको रेसिपी अब छिट्टै नै दिँदैछु है त गाइज। म चाहिँ यसको लागि पानी कति राख्ने भनेर भनेको छैन। मैले कुकरको सिटी लगाएँ र अब यता चाहिँ मैले अचारको तयारी गर्छु। त्यसको लागि मैले थोरै आलुलाई म्यास गरेर राखेकी छु, मसिनो गरेर काटेको काँक्रोलाई पनि राखेँ र मैले यसलाई चाहिँ यो हरियो मटर चाहिँ यो सुक्खावाला हरियो मटरलाई बोइल गरेर लिएको हो। दुईवटा टमाटरलाई पनि यसरी पकाएर लिएँ। मैले एक चम्चा तिलको धुलोलाई पनि राखेँ, यो भुटेको तिलको धुलो, र मैले स्वादअनुसार नुनलाई पनि राखेँ।
अब चाहिँ यसमा बिचमा खाल्टो बनाएको चाहिँ मैले बेसार र काश्मीरी रेड चिल्ली पाउडरलाई राख्छु, किनभने यहाँ चाहिँ झ्वाइँ गर्दा एकदमै उस हुन्छ र मैले अमिलोको लागि चुक प्रयोग गरेकी छु। हजुरहरूले कागती अथवा अरू अमिलो पनि राख्न सक्नुहुन्छ। यो चाहिँ मैले हरियो धनियाँ र खुर्सानीलाई राखेँ, तर मैले यसमा माथि नै राखेँ, थोरै हटाएँ। अब चाहिँ यसमा मैले झान्नको लागि रेडी भयो। मैले झान्नको लागि चाहिँ तेलमा मेथी फुराएर झाने, हेर्नुहोस् त। अब भने यसलाई मैले राम्रोसँग मिक्स गर्छु, हातको सहायताले नै मिक्स गरेर हजुरहरूलाई देखाउँछु। यस्तै साथीहरू, छिट्टो मिठो बनाउने तिजको दरको रेसेपी कस्तो लाग्यो हजुरहरूले पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले सर्भ गरेर देखाउँछु। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्ने हाम्रो छिट्टो मिठो तिजको दरको रेसेपी रेडी भयो। हवस् त, बाई, सी you next भिडियोमा। हजुरहरूले नै यसरी नै इन्जोय गर्नुहोला।